दर्शकवृन्द, विगतका दिनहरूदेखि नै भूपेन्द्रले भुन्टीलाई धेरै नै अपहेलना र धेरै दोषहरू लगाएर घरबाटै निकालिदिएका थिए भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई। तसर्थ हुँदा हुँदा माइती घरमा गएपछि त आफ्नै दाजुबहिनीको नाजायज सम्बन्ध रहेर पेट बोकेको भन्दै यस खालको घिनलाग्दो आरोपहरू पनि भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई लगाइसकेका छन्। हो दर्शकवृन्द, तसर्थ भुन्टीले पनि गर्भमा बच्चा भएको भन्दै भूपेन्द्रलाई गएर बताएपछि भूपेन्द्रले भने यस खालका आरोपहरू लगाएका थिए। तथापि भुन्टीको पेटमा भने बच्चा भने रहेको थिएनन्, किनभने ग्यास्ट्रिककै कारणले भुन्टीको पेटमा बच्चा भएको महसुस भएको र पेटमा ग्यासले भरिएर गर्भमा बच्चा रहेको महसुस भुन्टीलाई भएकी थिइन्। तसर्थ यो ग्यास्ट्रिककै कारणले भुन्टीलाई भोमिट भएकै कारण भुन्टीले भने आफ्नो पेटमा बच्चा रहेको कुरा अनुमान गरी आफ्नो श्रीमान भूपेन्द्रलाई गएर एकचोटि भन्नु पर्यो भनेर यस खालको कुराहरू बताएपछि भूपेन्द्र भने सारा दोषहरू आफ्नै श्रीमती भुन्टीमाथि लगाउन सफल भएका थिए। तसर्थ हुँदा हुँदा यो दोषहरूलाई पर्दाफास गराउनु पर्यो भनेर भुन्टीको सम्पूर्ण माइती पक्ष र भुन्टी भूपेन्द्र घर गएर यो दुधको दुध पानीको पानी गराउनुपर्छ यस झुट आरोपलाई भनेर डिएनए टेस्ट गर्ने सम्मको कुराकानी भएपछि भुन्टीको सबै माइती घर परिवार र भूपेन्द्रका दाजुभाइ सबै गएर हस्पिटलमा गएर भिडियो एक्सरे गरेर हेर्दा भुन्टीको पेटमा गर्भ नरहेपछि भूपेन्द्रले भने झन् अर्को दोष लगाउन सफल भएका थिए। दाजु बहिनी मिलेर पहिले नै हस्पिटलमा गएर एबोर्सन गराएर फालेर यतिखेर गर्भमा बच्चा नरहेको भन्दै यस खालका दोष र प्रत्यारोपहरू लगाउँदै भूपेन्द्रले आइरहेका थिए। तसर्थ यतिखेर भने भुन्टी पनि भूपेन्द्रसँग नबस्ने कुराहरू गरिसकेपछि भूपेन्द्रले भने अब आइन्दा कहिले पनि मसँग भएको केही पनि सम्पत्ति नलिकन तिमीले डिभोर्स गर्नुपर्छ भनेर यस खालको कुराहरू गरेपछि भुन्टीले पनि आफ्नो सम्बन्धमा रहेर आफूलाई माया नगर्ने मान्छेको सम्पत्ति लिएर मैले के गर्नु हुन्छ, म तपाईँको कुनै पनि सम्पत्ति नलिकन तपाईँसँग म छोडपत्र यानि कि डिभोर्स गर्नेछु भनेर यस खालको कुराहरू गरेपछि भूपेन्द्रलाई भने चोरलाई चौतारो भने जस्तै भएको थियो। हो दर्शक, तसर्थ भूपेन्द्र खुसी भएर आफ्नो घर गएर भुन्टीले केही पनि नलिकन डिभोर्स गर्ने भन्ने खालका कागजपत्रहरू रेडी बनाएर सबै सम्पत्ति आफ्नै नाम बनाएर अर्को केटीलाई विवाह गर्ने सोचमा भएका भूपेन्द्र भने यतिखेर आफ्नै दाई भाउजूले पहिले धेरै नै लगानी गरिदिएर भूपेन्द्रलाई यसरी कम्पनीको बोस बनाएको थियो। तसर्थ भूपेन्द्रले देखाएको हरकत र व्यवहारले गर्दा यतिखेर भूपेन्द्रको दाई भाउजू भने धेरै रुष्ट भएका छन् र तसर्थ वकिल ल्याएर सम्पूर्ण कम्पनीमा लगानी भएको धन सम्पत्ति यानि कि प्रोपर्टी भने फिर्ता लिनको लागि वकिल ल्याएर सही छाप गराउन खोज्दा भूपेन्द्र नमानेपछि भूपेन्द्रको दाइले भने आफ्नो श्रीमती यानि कि भूपेन्द्रको भाउजूलाई यस कागज पठाएर सबक सिकाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, तपाईँले यो कागजमा सिग्नेचर गर्ने भए गर्नुहोस्, होइन भने हाम्रो एकाउन्टमा 24 घन्टाभित्र हामीले लगानी गरिदिएको पैसा एकाउन्टमा आउनु पर्यो, होइन भने तपाईँलाई प्रहरीको हिरासतमा यानि कि जेलमा पठाउने हाम्रो पक्का पक्की निर्णय भइसकेको छ र त्यो कसैले रोकेर पनि रोक्न सकिँदैन भनेर यस खालका कुराहरू आफ्नो भाउजूले गरेपछि भूपेन्द्र भने दङ्ग परेका छन् र झाँगाबाट खसे जस्तै भएको छ। हो दर्शकवृन्द, यतापट्टि आफ्नो छोराहरू र बुहारीको यसरी लफडा परिरहेको अवस्थामा उता गाउँमा भने बालकुमारीले आफ्नो बुहारी भुन्टीलाई घरमा ल्याउने र आफ्नो छोरी भूमिकाको विवाह धुमधामसँग गराउने हेतुले विभिन्न योजनाहरू बनाइरहेकी छिन्। तर यो योजना भने सफल होला जस्तो भने हामीलाई लाग्दैन। हो दर्शकवृन्द, हुन त सुकुमाया आएर भूपेन्द्रलाई सबक सिकाउने भनेर सबैको चासोको विषय रहेको थियो भने यतिखेर भने भूपेन्द्रको व्यवहार र बानीले गर्दा भुन्टीप्रति गरेको यो व्यवहारले गर्दा आफ्नै दाई भाउजूले भूपेन्द्रलाई सबक सिकाइसकेका छन्। अब भूपेन्द्र भने भुन्टीले पहिले बोलेका कुराहरूलाई स्मरण गर्न थालेका छन् र सोच्न थालेका छन्। हो दर्शकवृन्द, अब के भूपेन्द्रले पहिले भुन्टीले गरेको माया र व्यवहारहरू र भुन्टीले दिएको साथहरू स्मरण गरेर पक्कै पनि भूपेन्द्र भने पछुताउने छन्। हो दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि मन परेमा यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस छोटो सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद होस्। हस्त, धन्यवाद।